ब्रोहरूलाई सोध्छु नि म त, मतलब कतिको चाहिँ फाइनेन्सियली चाहिँ, किनकि यार मलाई डिभाइनको लाइन क्या दामी लाग्छ कि मैले हरेक कोही ऱ्यापर आउँदा भन्ने आउँछु कि म चाहिँ जो पैसा नहीं कि जो प्यासन नहीं त्यो पैसा, वो प्यासन नहीं सिकाता है भन्छ नि त।
ब्रोले भनिरहेको हुन्छ प्यासन प्यासन सिकाता, एक्ज्याक्टली
एक टाइममा गए त पैसा चाहिन्छ नि, हेर न होइन, हाइटमा सोच मैले पठाउ चढेर जानु त बोर हुन्छ नि त कहिले काहीँ त, होइन?
त्यही चाहिँ हो नि, त्यसैको लागि हो नि। अब हाम्रो पनि त्यो के भन्छ, पहिला अब यस्तै योद्धाको जस्तो जस्तो उसको उसमा लाउरीमा छ होइन, त्यस्तै अरू प्रोफेसन थियो नि त हाम्रो पनि, तर त्यताबाट चाहिँ छोडेर योद्धाले जस्तो दुईतिर गरिरहेको छ, यताभन्दा उतातिर गरेर, तर हामीले चाहिँ त्योभन्दा यता हुन्छ कि भनेर हामीले त्यो छोडिदिएको हो कि।
भनेको मतलब त्यो चाहिँ छोडेको ब्रो।
मैले चाहिँ मेरो बिजनेस थियो एउटा बिजनेसहरू यताउता, म विदेश पनि गिभअप गरेर आएको।
ब्रोले पहिला के गर्नुहुन्थ्यो? ए ओके ओके।
पहिला चाहिँ म विदेशै थिएँ, दुबई थिएँ, दुबई अनि त्यो छोडेर त्यता पनि मैले सकिनँ क्या, त्यो हुन्छ नि अब भित्रबाट त्यो इच्छै आएन कि त्यो बस्ने।
ए हो र, कहाँ कहाँ हुन्थ्यो? दुबईमा हुनुहुन्थ्यो। ओके, सो ऱ्यापको लागि जस पुरै कहाँ आउँछ त्यस्तो गर्मी छ यार, म एक दिन
गर्मी पनि
भित्रबाट आउनु भने पसिना मात्र हो म दुबईमा त यार, कसम हो यार, दुबईमा त सक्दैन, म एक दिन बसेँ म पागल भएँ यार। रेस्पेक्ट जो जो दुबई दुबईमा जो जो बसेर काम गरिरहनु भएको छ, कसम रेस्पेक्ट यार तपाईँहरूलाई,
साइको साइको हुन्छ, साइको हुन्छ, त्यही त
Yeah,
कसम भनेको
त्यही त अब त्यस्तै हो।
yeah, हो।
हो कि भन्नु त। त्यो टिकटकमा पैसा चाहिँ फाल्ने काम नगर्ने यार, मा कसम यार, म त त्यही भन्छु क्या, कसम हो कि भन न, म मा त्यहाँ त्यत्रोमा गर्मीमा पैसा कमाउँछ, एसीमा बसेर मा लाइभ बसेर पैसा फाल्ने हुन्छ कि, सो वर्थलेस हो त्यो।
एक्ज्याक्टली हो, अहिले त्यही हो, सबैको आफ्नो हुन्छ प्रोफेसन भन्ने कुरा।
ल साइडमा त्यो साइड क्वेसन मेरो।
अब पहिला छोडेर आयो, अब सबै कुरा त्यागेर यता लाग्यो, जे होस् पहिला काम गर्नु गएको ठाउँ हो, अहिले सो पनि हानेर आयो। त्यही
हो बिगेस्ट फ्लेक्स,
ओए।
त्यही हो नि सबभन्दा ठुलो कुरा होइन।
सही हो यार। तर लाइक फाइनेन्सियली चाहिँ कतिको खुसी छौ तिमी?
That's what's up.
म चाहिँ खुसी छु, म फेरि पेसेन्स भएर खुसी छु, पेसेन्स नहुने मान्छे खुसी हुँदैन होइन।
हो
म चाहिँ मलाई विश्वास पनि छ अनि पेसेन्स पनि छ, त्यही भएर खुसी छु।
जसलाई चाहिँ लाइक
यो विश्वास र पेसेन्स नहुने मान्छे खुसी पनि हुँदैन, सक्सेस पनि हुँदैन।
है कि स्लो प्रोसेस नै हो नि है।
पहिलो कुरा प्रोसेस छ। जो मैले चाहिँ अब यहीँबाटै घर चलाइरहेको छु भने चाहिँ अब बुझ न, अब म चलिरहेको छु, घर चलिरहेको छु।
त्यो जस्तो I mean ठुलो या खुसी कुरा के हुन्छ जस्तो लाग्छ मलाई?
अरू कसैको सुन्नु पर्दैन क्या, आफूले आफूलाई मोटिभेट गर्ने हो होइन। आफूमा ट्रस्ट हुनु पऱ्यो, काममा विश्वास हुनु पऱ्यो, के के गर्दैछु मैले, अब आउने के के हुँदैछ त, के के हुन्छ त टाइपको हुन्छ नि, पोजिटिभ माइन्डसेट।
त्यो स्केड्युल गरेर हिँड्छौ ब्रो, भने मतलब एउटा प्लान चाहिँ बनाएर हिँड्छु, यो इयर चाहिँ यति यति।
हजुर प्लान चाहिँ एकदमै यसपछि यो छ, यो छ, यो गर्दैछु भनेर चाहिँ जो सकेसम्म म चाहिँ खाली चाहिँ बस्नु मन लाग्दैन।
नाइस नाइस नाइस, दामी हो।
अनि
याइ ब्रो के छ ब्रो त अब भर्खर यङ हुनुहुन्छ, I think comparatively दुई तिनजनामा ब्रो यङ हुनुहुन्छ होइन।
ए मेरो पालो आइसक्यो।
के छ अहिले त्यस्तो सोचिहाल्नु भएको छ फ्युचर चाहिँ के गर्ने होला भन्ने टाइपको सोचेको छु कि होइन?
हजुर
अहिले चाहिँ जस्ट लाइक हुन्छ नि, अहिले एउटा आइरहेछ नैमा हो ब्रो चाहिँ
भाइको बल
ठिक छ, म अब आफूलाई एकदम ब्लेस्ड पनि पाएको छु होइन दाइ। अनि सबै कुरामा जे जे भइरहेछ होइन, जो सबजनाले एप्रिसिएट गरिरहेछ, सबजनाले मन पराइदिइरहेछ होइन।
कुन कुरामा?
अनि जे होस् हामीहरूले अब यही गर्छु र म हुन्छ नि त, मलाई अब गर्न सकिन्छ जस्तो पनि फिल हुन्छ। हामीले अब कडक नेपाली रेकर्ड्स भनेर हामीले गरिरहेछ होइन।
नाइस।
जे होस्
ब्रोको आफ्नो रेकर्ड लेभल हो? ओके।
एउटा कम्पनी एउटा केही गरौँ न, केही गर्न सकिन्छ भनेपछि म जस्तै अरू भाइहरू होला, अरू दाईहरू होला या कोही होला होइन, उनीहरूको लागि पनि हामी के गर्न सक्छौँ र कसरी अगाडि बढाउन सकिन्छ र यो कुरालाई कसरी कमर्सियल तरिकाले गर्न सकिन्छ, त्यो त प्लानिङ्सहरू भइरहेछ, जे होस् गरिरहेछौँ हामी होइन। त्यही हो, हाम्रो फुल टाइम नै म्युजिक नै।
ब्रोले अहिलेको 10 वर्षपछि पनि ऱ्यापै गरिरहेको छु मतलब इमेजिन गर्नुहुन्छ?
अब I don't know दाइ, अब के हुन्छ भोलि होइन।
गरेको राम्रो।
तर मेरो मन चाहिँ अब गर्न म्युजिक गरिरहन र म्युजिकमै केही ऱ्याप नहाने पनि म्युजिकमै केही गर्न सकिन्छ, त्यो चाहिँ म गर्छु होला दाइ।
है। तर I think नेपालमा सबसे बढी चल्ने भनेको ऱ्याप हो जस्तो लाग्छ मलाई यार। म त ऱ्यापको फ्यान भएर कि क्या होइन,
हो,
होइन, आफूलाई त्यस्तो लागेको होला, मलाई चाहिँ त्यस्तो लाग्दैन है।
म रङ हो हो कि के हो?
ऱ्याप चाहिँ छ, चलिरहेछ, अगाडि बढिरहेछ, तर तपाईँको नेपालको मेन जनर के हो त नि भन्दाखेरि त हिपहप त होइन नि त, ऱ्याप होइन नि त।
मेन
मेन जनर भन्ने बित्तिकै आधुनिक गीतहरू, यो पप गीत, के के आएर न खै यो भाइरल हुने गीतहरू हुन्छ नि, त्यो टाइपको गीतहरू हुन्छ नि त।
पप गीतहरू एक्ज्याक्टली आरएनबी टाइपको यस्तो यस्तो
भाइरल हुने गीतहरू।
अनि त्यो टाइपको म्युजिक हुन्छ होइन। हो, ऱ्यापर्सहरूले ऱ्याप गरेर कमाइरहेछन् अनि भइरहेछ, लाइफ चलिरहेछ। तर तपाईँको हेर्नु न यो I don't know गलबन्दी टाइपको गीतहरू क्या,
रुकुमै गोटा हो क्या।
के अरे रुखैमा होइन?
लोकदोहोरे, रुकुमे गोटा टाइपको गीतहरू, त्यो गाउने मान्छेहरू
त्यस्तो अडियन्स पनि धेरै छ नि त होइन, कल्चरै भयो।
त्यो त कल्चर हो नि त दाइ नेपालको होइन।
मलाई त कमेडीको मात्रै निस अडियन्स जस्तो लाग्थ्यो यार, ऱ्यापको निस अडियन्स छ र कि ऱ्यापको त अलिकति
त्यही त क्या, होइन नि,
कमेडियन्सको त झन् बवाल भइरहेछ नि, अनि ऱ्याप पनि छ, तर पहिलाको कम्पेरिजनमा चाहिँ अहिले बवालै भएको नि,
होला नि, धेरै भइहाल्छ नि होइन र?
ऱ्याप त काम,
बवाल भएको, तर अझै पनि त्यो कम्पेयर गर्ने हो भने त तिनीहरूभन्दा चाहिँ अलिक धेरै पछि नै छ जस्तो लाग्छ मलाई।
हो, नेपालमा एकदम गाह्रो चाहिँ के हो ऱ्याप गर्नलाई चाहिँ? के कुरामा चाहिँ धेरै लाइक मतलब ब्रो त अब गाह्रो in the sense like main obstacle चाहिँ के हो?
कस्तो गाह्रो भन्नाले
मतलब गीत बनाउनु हो कि चलाउनु हो कि कन्सर्ट गर्नु हो कि के हो? मतलब नेपालमा एज अ ऱ्यापर चाहिँ तिमीलाई के अहिले ब्रो कति हो, 10 वर्ष भयो?
म त
10 वर्ष, 10 वर्षसम्म तिमीले फेस गरेको मेजर प्रब्लम पनि नभनौँ, बट तिमीलाई चित्त नबुझेको, बेटर हुन सक्थ्यो भन्ने टाइपको के छ सिनमा?
त्यस्तो त छैन। अब यस्तो हो, मेन भनेको त आर्टिस्ट र त्यो मार्केट हुन्छ नि हाम्रो मार्केटमा, जस्तो अब अर्गनाइजर्सदेखि लिएर सब कुराहरू, त्यो मान्छेहरूले पनि अरूलाई गर्ने ट्रिट र जस्तो हाम्रो हिपहप आर्टिस्टहरूलाई गर्ने ट्रिटमा चाहिँ अलिकति फरक चाहिँ मैले देखेको पहिला पनि होइन। त अहिले चाहिँ अलिकति बिल्डअप हुँदै आएको छ हाम्रो, हामी अलिकति अगाडि आउँदैछ नि त।
जस्तै जस्तै
भन्नाले अरूलाई चाहिँ अलि अगाडि राख्ने, हामीलाई चाहिँ ऱ्यापर त हो टाइपको, एक्लै आउँछ गाउँछ गइदिन्छ टाइपको हुन्छ नि त।
ए
जो पनि घरमा प्रत्येक घरमा ऱ्यापर हुन्छ टाइपको त्यो अलिकति त्यस्तो हुन पनि अब आजभोलि प्रत्येक चोक चोकमा मलाई ऱ्यापर हुन्छ होइन, एउटै घरमा दुई तिन भाइ ऱ्यापर हुन्छ। त्यो भएर
भनेको मतलब
यहाँबाट चप्पल हान्यो भने ऱ्यापरलाई लाग्छ रे।
ढुङ्गा ऱ्यापर जन्मिन्छ भने जस्तो के? तर I think यो चाहिँ राम्रो कुरा पनि हो जस्तो लाग्छ because है,
राम्रो कुरा हो नि दाइ।
हो नि, एक्ज्याक्टली यस्तो भयो क्या ब्रो।
किनकि सोच्नु न सबलाई ऱ्यापर हुनु छ कि भनेपछि।
यो जनरा चाहिँ हाम्रो अब जस्तो रुकुम मैकोडा टाइपको अघि कुरा आयो, यस्तो यस्तो गीत सुन्यो एकचोटि तिमीले भाइब गरेर छोडिदियो होइन। जस्तो तिमीले एउटा मेरो ब्रोले एउटा मेरो गीत सुन्नुभयो होइन, सुन्नुभयो दामी लाग्यो, अनि तपाईँलाई भोलिबाट मैले पनि लेखिदिन्छु क्या भन्ने टाइपको आउँछ क्या। त्यस्तो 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 म्युजिक हो,
सेम कमेडी जस्तो हुँदो रहेछ त यार।
त्यही त।
अनि त्यस्तो टाइपको म्युजिक हो क्या यो। तपाईँ मैले मेरो पनि छ नि त यस्तो प्रब्लमहरू त म पनि लेख्न सक्छु भनेर त्यसले कलम लिएर बस्छ क्या, त्यही भएर पनि त्यो
घर सर टाइपको राइम मिलाए टाइप्सको।
होइन, ऱ्याप त्यस्तै हुन्छ क्या, मैले नि गरिदिइहाल्छु नि टाइपको
होइन। अब मैले
के इजी छ त साँच्चै?
हुन्छ।
के पनि के हो त, इजी छैन होइन?
होइन, इजी छैन होइन। त्यो एक हिसाबले यो नराम्रो राम्रो पनि हो, जस्तो मान्छे कनेक्ट गर्छ क्या ऱ्यापसँग।
के मलाई त्यो रिस उठ्छ, रिस उठ्छ, म एउटा भनिदिइहाल्छु।
भन।
कहिले त्यो हुन्छ नि पहिला पहिला पुरानो सिजन, अहिले पनि कहिले अब ऱ्यापर भन्ने बित्तिकै फेटा बाँधेर हुन्छ नि, यत्रो ब्यागी पाएन नि आएर आउँछ, यो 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 गर्दै आउँछ, त्यो मिमिक गर्छ नि थाहा छ किन
एकदम
अब अहिले तिम्रो यो के भन्छ यो सिरियलहरू म्युजिक भिडियोमा कस्तो देखाउँछ क्या, के गरे त्यो,
एक्चुअल अब त्यो त अब ओल्ड स्कुल ऱ्यापरहरू होला कि होइन? अँ एक्ज्याक्टली, मैले त्यही भन्नु खोजेको।
फनी क्यारेक्टर चाहिँ hip hop artist, I mean hip hop character हुन्छ क्या एउटा
अँ
त्यही भन्ने।
हिपहप।
एक्ज्याक्टली, त्यो रिस उठ्छ त्यो मलाई।
रिस भन्दा नि अब
अब रिस त के भन्ने अब
फेरि मेरै फर्टर्निटीको मान्छे हो है फेरि, के नराम्रो कमेडीहरूले गरे तै पनि।
रिस त उठ्दैन, तर हामीलाई
तर
एक हिसाबले त
पोर्ट्रे गर्ने त्यो तरिकाले चाहिँ अरूहरूको दिमागमा चाहिँ ए ऱ्यापर भनेको त्यस्तो पो रहेछ भन्ने चाहिँ पारिदिन्छ कि भन्ने हुन्छ।
तर एट the same के भन्छ सेम टाइममा चाहिँ प्रमोट चाहिँ भइरहेछ नि त हिपहप, फेरि त्यहाँनिर प्रमोट भइरहेछ, तर कस्तो तरिकाले भन्ने टाइपको हो क्या। सही र गलत छुट्याउन सक्ने मान्छेले त यो होइन मुलाहरूले यो चिरकोट बेहोरा गरिरहेछ भन्ने टाइपको थाहा पाउँछ, तर थाहा नभएकोले त यही रहेछ मलाई हिपहप भन्ने। अब मान्छेहरू स्टेजमा जाने जे पनि गर्ने त्यो हुन्छ नि त भएको छ नि, त्यो हिसाबले पनि अब आजभोलि अब यस्तै हो मुला ऱ्यापरहरू भन्ने भएको छ क्या एक दुईजना मान्छेले गर्दा।
यत्रो पेटा बाँधेर।